दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय राजनीतिमा हाबी रहेका झापा मोरङका भिआइपीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यालेट अट्याक भयो क्लिन स्वीप। अरू के छ त अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नारायणकारी श्रेष्ठलाई हराउँदै सर्लाही 3मा राष्ट्रिय स्वतन्त्र पार्टीको विजय। 76 जनाको ज्यान गएको जेनजी आन्दोलनको प्रतिवेदन आज प्रधानमन्त्रीलाई बुझाउँदै छानबिन आयोग। गोर्खा क्षेत्र नम्बर 1मा मतगणना रोचक बन्दै काङ्ग्रेसका खत्री राष्ट्रिय स्वतन्त्र पार्टीका गुरुङभन्दा 4 मतले अघि। झापा 5 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको क्लिन स्वीप। मकवान 2मा विजय उप्रेतीलाई बर्तौलाले बधाई दिँदै पराजित भए पनि देशको सेवामै खटिने जनाए प्रतिबद्धता। श्रम सांस्कृतिक पार्टीले पनि खोल्यो खाता। खोटाङमा आर्यन राई भई विजय। काठमाडौँ 10मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो प्रत्यक्षमा भन्दा बढी समानुपातिकमै मत। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति बलियो जनादेश के छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री सुशीला कार्कीलाई आमा सम्बोधन गर्दै बालेनले राखेको फेसबुक पोस्टमा सर्वाधिक 10 लाख भन्दा बढी लाइक। सिराहा क्षेत्र नम्बर 1मा रासपाका बब्लु गुप्ताको शानदार जित। 12मा राष्ट्रिय स्वतन्त्र पार्टीको क्लिन स्वीप। मधेसका 32 सिटमध्ये 30 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको क्लिन स्वीप। 2079 सालमा राष्ट्रिय पार्टीको मान्यता पाएका 5 दलका अध्यक्ष बन्न सकेनन् यति बेला सांसद। 76 जनाको ज्यान जाने गरी जेनजी आन्दोलनको प्रतिवेदनले आज के भन्ला त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, कुन दलले कति सिट ल्याए त, 100 भन्दा माथि पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीको कति सिट पुग्यो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। गगन थापालाई जितेपछि अमरेशलाई बढी मानको माला, मन्त्री बन्ने पक्का भन्दै कार्यकर्ता उत्साहित रहेका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय राजनीतिमा हाबी रहेका झापा मोरङका भिआइपीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यालेट अट्याक भएको छ र क्लिन स्वीप भएका छन्। राष्ट्रिय राजनीतिमा लामो समयदेखि हाबी रहेका झापा र मोरङका भिआइपीमाथि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको ब्यालेट अट्याक सफल भएको छ। झापा 5का मोरङका 6 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्वीप हानेको हो। झापा 1बाट रासपाकी निशा डाँगी 45,680 मतसहित जित निकालेकी छिन्। दर्शक महानुभावहरू, झापा 2मा रासपाकी इन्दिरा राणा मगरले जित निकालेकी छिन्। झापा 3मा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठकले जित निकालेका छन्। राजेन्द्र लिङ्गदेन लगातार 3 पटक यही क्षेत्रबाट दर्शक महानुभावहरू सदनमा प्रतिनिधित्व गर्दै आएका थिए। झापा 4मा रासपाका शम्भु प्रसाद ढकाल 43,061 मतसहित जित निकालेका हुन्। दर्शक महानुभावहरू, यसैबीच सावा पनि निरन्तर जित निकाल्ने केपी शर्मा ओली निकट नेता मानिन्छन्। सबैभन्दा ठूलो जित झापा 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले निकालेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको यति बेला सत्यनाश भएको छ। दर्शक महानुभावहरू, झापामा मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टी जसपा र नेपाली काङ्ग्रेसको गढ मानिएको मोरङमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्वीप हानेको छ। दर्शक महानुभावहरू, मोरङ क्षेत्र नम्बर 1मा यज्ञमणि नौपाने 27,000 मतले विजयी भएका छन्। यस क्षेत्रमा एमालेका कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा नमिठोसँग हार बेहोरेका हुन्। यस्तै दर्शक महानुभावहरू, राष्ट्रिय राजनीतिमा हाबी रहेका झापा र मोरङका भिआइपीहरूमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले ब्यालेट अट्याक गर्दै क्लिन स्वीप गरिदिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मधेस प्रदेशका 32 सिट मध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 30 सिटमा जित निकाल्दै क्लिन स्वीप गरिदिएको हो। पछिल्लो निर्वाचनमा मधेस प्रदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 1 लाखको हाराहारीमा मत प्राप्त गरेका थिए। दर्शक महानुभावहरू, 2082 को निर्वाचनको मत परिणाम आउँदा मधेसमा 32कै 31 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्वीप पर्छ भन्ने कसैले सोचेको पनि थिएन। रासपाको आफ्नै आकलन पनि थिएन। उसले मधेसका नेताहरूले मधेसमा ठूलो दल बन्ने बताइरहेका थिए।
पार्टीले आन्तरिक रूपमा 6 देखि 10 सिट जित्ने अनुमान गरेका थिए। मधेसले यसपटक मधेसिया प्रधानमन्त्री बन्दैछ भनेर दिल खोलेर साथ र सहयोग गरेका छन्। मधेसमा रहेको 32 सिटमध्ये 30 सिटवटै सिटले दर्शक महानुभावहरू सहयोग गरेको छ र नेपालको इतिहासमा यस खालको परिणाम कमै आएको छ। दर्शक महानुभावहरू, धनुषा 1मा उम्मेद्वार रहेका किशोरी शाह कमल कालो सूचीमा परेपछि निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरेको थियो, तर मतपत्रबाट चिन्ह हटाएका छैन। सो चिन्हमा परेको मतलाई बदर मानिएका छन्, तर सो क्षेत्रमा बदर मतको संख्या पनि उच्च रहेको छ। तर दर्शक महानुभावहरू, मधेस प्रदेशमा 32 सिटमध्ये 30 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्वीप गरिदिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय पार्टीको मान्यता पाएका 5 राजनीतिक दलका अध्यक्ष 2082को प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भइदिएका छन्। गत बिहिबार भएको निर्वाचनमा ती पार्टीका अध्यक्षले मात्रै हारेका छैनन्, पार्टीका तर्फबाट उम्मेद्वार बनेका पनि सीमित संख्यामा मात्रै जितेका छन्। 2079को निर्वाचनबाट प्रतिनिधि सभा सबैभन्दा ठूलो दल पार्टी बनेको नेपाली काङ्ग्रेसका सभापति गगन थापा, दोस्रो ठूलो पार्टी बनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा राष्ट्रिय पार्टी बनेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पराजित भएका छन्। त्यो निर्वाचनमा 7 दल राष्ट्रिय पार्टी बनेका थिए। राष्ट्रिय पार्टी बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र तत्कालीन नेकपाका माओवादी केन्द्रका अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मात्रै यो निर्वाचन क्षेत्रबाट दर्शक महानुभावहरू आफ्नो निर्वाचन क्षेत्रबाट निर्वाचित भएका छन्। बाँकी सबै पार्टीका अध्यक्षले पराजय बेहोर्नु परेको छ। काङ्ग्रेसका सभापति गगन थापाको पनि यस्तै हरिबिजोग भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङको पार्टीले खाता खोलेको छ। खोटाङमा आर्यन राई विजयी भएका छन्। खोटाङमा हर्क साम्पाङको पार्टी श्रम सांस्कृतिकले खाता खोलेको छ। खोटाङका उम्मेद्वार आर्यन राईले 16,612 मत ल्याएर विजयी भएका छन्। राईका प्रतिस्पर्धी नेकपा एमालेका देव विक्रम राईले 12,714 मत ल्याएका छन् भने नेपाली काङ्ग्रेसका वीरकाजी राईले 11,957 मत प्राप्त गरेका छन्। चौथो नम्बरमा रहेका नेकपाका उम्मेद्वार हरि रोकाले 9,443 मत ल्याएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रुद्र गिरी पाँचौं स्थितिमा सीमित रहेका हुन पुगेका छन्। उनले जम्मा 5,704 मत मात्रै ल्याएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीलाई आमा सम्बोधन गर्दै बालेनले राखेको फेसबुक पोस्टमा सर्वाधिक 10 लाख भन्दा बढी लाइक आएका छन्। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको एउटै फेसबुक पोस्टले 10 लाख बढी लाइक बटुलेको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई सम्बोधन गर्दै राखेको उक्त पोस्टमा आएको लाइक उनका अहिलेसम्मका सबै फेसबुक पोस्टको तुलनामा सर्वाधिक भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नयाँ चरणमा प्रवेश गरेको छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति बलियो जनादेश प्रकट भएको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभा प्रत्यक्षतर्फ 165 स्थानमा र 110 सदस्यीय समानुपातिक दुवैतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अब्बल जनादेश परिवर्तनको जनचाहना हो। दर्शक महानुभावहरू, मतगणनाको अन्तिम परिणाम आउन अझै केही दिन लाग्ने भए तापनि प्रत्यक्ष र समानुपातिक दुवैतर्फ रासपालाई बलियो जनादेश छ। यो निर्वाचन नियमित अध्यापिक निर्वाचन थिएन। गएको भदौ 23 र 24 गते भएको नवपुस्ता अर्थात् जेनजी विद्रोह मर्म र भावनालाई संस्थागत गर्ने निर्वाचनमा जनादेश पनि सोही अनुरूप हासिल छ। नवपुस्ता विद्रोह देशभित्र सुशासनको चाहनाका निमित्त भएको थियो। देशलाई भ्रष्टाचार मुक्त गर्दै शान्ति, स्थायित्व र तीव्र उत्तर विकासका निमित्त नवपुस्ता विद्रोह भएको थियो। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट रूपान्तरित नेपाली कम्युनिस्ट पार्टीले विगतमा पटक पटक सरकारको नेतृत्व गरी नेपाली जनताको अवस्थामा भने खास सुधार हुन सकेन। बढ्दो भ्रष्टाचार, शिथिल अर्थतन्त्र, रोजगारीको अभावले असन्तुष्ट बन्दै गयो। त्यसैले जेनजी विद्रोहसँगै केपी शर्मा ओलीको सरकार विस्थापित गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। सरकार सुशासनका आधारमा सिर्जना गर्दै सफल निर्वाचन गरी सत्ता हस्तान्तरणका सबै आधार तयार गर्न ठूलो सफलता हात पारेको छ। यसले दर्शक महानुभावहरू, नेपाली जनताहरू जताततै खुसियाली छाएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गोर्खा एकमा मतगणना रोचक बनेको छ। गोर्खा एकमा निर्वाचनको मतगणना निकै रोचक देखिएको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रेम कुमार खत्रीले 4 मतले अग्रता लिएका छन्। पछिल्लो मत परिणाम अनुसार 4263 मत ल्याएका खत्रीलाई सुदन गुरुङले 4258 मतसहित पछ्याइरहेका छन्। सुरुवातीदेखि अग्रता बनाएका सुदन गुरुङ अहिले 4 मतले पछाडि परेका छन्। नेपाली कम्युनिस्ट पार्टीका हरिराज अधिकारीले 2281 मत पाउँदा एमालेका आरसी लामिछानेले दर्शक महानुभावहरू 675 मत पाएको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले हाल यति बेलासम्म 124 जित प्रत्यक्ष निकालेको छ। नेपाली काङ्ग्रेसले 18, नेकपा एमाले 11, नेपाली कम्युनिस्ट पार्टीले 7, श्रम सांस्कृतिक पार्टीले दर्शक महानुभावहरू 3, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 जित निकालेको जानकारी खबर आएको छ। दर्शक महानुभावहरू, यति बेलासम्म राष्ट्रिय स्वतन्त्र पार्टी जताततै हाबी भएको छ। यसैबीच दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले अमरेश कुमार सिंहलाई धन्यवाद तथा बधाई दिएका छन्, बधाई ज्ञापन दिएका छन्। अमरेश कुमारलाई बधाई दिँदै गगन थापाले मधेसका समस्या समाधान गर्न निरन्तर प्रयास गरिरहनेछु उनले बताएका छन्।